दर्शकबिन नमस्कार, तपाईहरु यति बेला हेर्दै हुनुहुन्छ नेपाली न्युज टिभी। दर्शकबिन, यदि हाम्रो च्यानल नेपाली न्युज टिभीसँग अझै पनि सब्स्क्राइब गरी जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथै छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला। दर्शकबिन, हामी निकै नै महत्त्वपूर्ण रिपोर्टको साथमा फेरि पनि उपस्थित भइसकेका छौँ। हाम्रो मेहनतको लागि सानो लाइक र सेयर गर्न पनि नभुल्नुहोला। दर्शकबिन, आउनुहोस् अब समाचारतर्फ लागौँ। नेकपा एमालेका अध्यक्ष भीम रावलले एक्लै भए पनि एमसीसीको विरुद्ध लड्ने घोषणा गरेका छन्। ज्यान गए पनि एमसीसीको विरुद्ध लड्ने भन्दै रावलले आफूलाई कसै पनि प्रभाव पार्न नसक्ने बताएका छन्। अध्यक्ष रावलले नेकपा विघटन गर्ने, एमाले फुटाउने र अमेरिकी एमसीसी पारित गरी नेपाललाई उपनिवेश घोषित गर्न षड्यन्त्र भइरहेको आरोप लगाएका छन्। एमसीसीका गलत प्रावधान संशोधन नगरी संसदबाट पारित गर्नु जस्तो ठूलो राष्ट्रघात र देशद्रोह केही नहुने उनको भनाइ छ। आज बिहान नेपाली रेडियो नेटवर्कको कार्यक्रममा नेपाली बहसका लागि पत्रकार ऋषि धमालसँग कुरा गर्दै नेता डाक्टर रावलले भने, एमसीसीकी उपाध्यक्ष नेपाल भ्रमण आउने बेला पारेर भदौ 23 गते संसदको अधिवेशन बोलाउनु एमसीसी पारित गर्ने षड्यन्त्रको गन्ध आइरहेको छ। यस्तै क्रममा ओलीले भनेका छन्, नेपाली मन र नेपालीपन भएका हरेकले सोच्नु पर्ने कुरा हो भने आज भारत, चीन, चीन अमेरिका जस्ता ठूला शक्ति राष्ट्रबीच स्वार्थको दण्ड छ। त्यसको भुपरीमा परेर नेपाललाई अफगानिस्तान किन बनाउने? यसबारे माधव नेपाल, प्रचण्ड, देउवाहरू किन बोलिरहेका छैनन्? नेता रावलले एमसीसीलाई सरकारले सोधेका 11 प्रश्न नक्कली भएको टिप्पणी गरे। उनले थपे, म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी पनि हुँ। नेपालले अमेरिकाको आजको कानुन पनि मान्नुपर्ने, भोलि भने कानुन पनि मान्नुपर्ने किन भनी प्रश्न गरेका छन्। यस्ता प्रश्नको जवाफ आएपछि पारित गरे भइहाल्छ नि भन्ने कुरा पहिले पनि गरेको थियो। यो नेपाल जनतालाई ढाँट्ने र छल्ने कुरा मात्र हो। एक थरी सम्झौता गर्ने अर्को थरी हो भनेर झुकाउने षड्यन्त्र हो। कथित विज्ञहरूले विकासको हवाला लिएर एमसीसीको पक्ष पोषण गरिरहेको भन्दै उनले आलोचना गरे। उनले भने, डलरको खेती गर्नेहरूले मसँग टेलिभिजन बहस गरून्। एनसेलले नेपाललाई 75 अर्ब कर तिर्न बाँकी छ भने 55 अर्ब कुन ठुलो पैसा हो र? त्यो पनि अधिकांश रकम उनीहरूकै परामर्शदाताले लैजान्छन्। यति खतरनाक सम्झौतालाई आँखा चिम्लेर पारित गर्न खोज्नु जस्तो घिनलाग्दो र लज्जास्पद केही हुने छैन। उनले आफ्नो एमाले एमसीसी पास गर्ने संस्थागत निर्णय लिए पनि आफूले नमान्ने घोषणा गरे। उनले भने, पार्टीको निर्णय म जान्दिन। एमसीसीका सन्दर्भमा कुनै अनुशासन पनि मान्दिन। म राष्ट्रिय विरुद्धको अपराधको साक्षी बन्दिन। यसैगरी राष्ट्रिय जनमोर्चाले अमेरिकी एमसीसीको विरुद्ध देशव्यापी विरोधका कार्यक्रमहरू गर्ने घोषणा गरेको छ। अध्यक्ष चित्रबहादुर केसीले आइतबार प्रेस वक्तव्य जारी गर्दै एमसीसीका उपाध्यक्ष नेपाल भ्रमण नेपाललाई एमसीसी पारित गर्न दबाब दिने उद्देश्यले हुन लागेको र गठबन्धनको सरकारलाई सचेत पार्न भदौ 22 गते देशव्यापी विरोधका कार्यक्रमहरू गर्न घोषणा गरेको छ। जनमोर्चाले उक्त दिन सबै जिल्लामा विरोध सभा, जुलुस, कोणसभा, अन्तर्क्रिया गोष्ठी आदि कुनै पनि प्रकारका विरोध गर्न आफ्ना नेता कार्यकर्तालाई निर्देशन दिएको छ। पार्टीले गर्ने उक्त विरोधका कार्यक्रम सफल पार्न जनमोर्चाले सबै तहका समिति, कार्यकर्ता, जनवर्गीय संगठन तथा जनसमुदायहरूसँग अपिल पनि गरेका छन्। दर्शकबिन, यसै गरी एमाले फुटेर बनेको नेकपा एकीकृत समाजवादीले केपी ओली पक्षले फैलाएका भ्रमहरूलाई सशक्त रूपमा खण्डन गर्न नेता कार्यकर्ताहरू निर्देशन दिएको छ। माधव नेपाल नेतृत्व समाजवादी अन्तर्पार्टी निर्देशन आपानी जारी गर्दै आफूहरूका बारेमा ओली पक्षले फैलाएको भ्रमहरू सशक्त रूपमा खण्डन गर्ने तथा जनता र कार्यकर्ताहरूबीचमा पार्टी पुनर्गठनको औचित्य प्रष्ट पार्न व्यापक रूपमा प्रचार प्रसार गर्दै निर्देशन दिएको हो। ओलीले कम्युनिस्ट आन्दोलनलाई दक्षिणपन्थी अवसरवादको दिशामा धकेलेकाले पार्टीले विभाजन कम्युनिस्ट आन्दोलनको रक्षाका निमित्त गरिएको जाहेज विद्रोह भएको आपानीमा उल्लेख गरिएको छ। उनले पार्टी निमुखी विधि पद्धति अनुसार नचलाएर स्वेच्छाचारी ढङ्गले चलाएको तथा उनमा व्यक्तिवादी अहङ्कार हाबी भएकाले पार्टी फुटेको दिशामा पुगेको आपानीमा आरोप लगाइएको छ। अलग्गै भेला गरी पार्टी फुटाउने कब्जा गर्ने उद्देश्यले केपी ओलीले समूहले 7 पुसमा 1502 जनाको केन्द्रीय कमिटी गठनको निर्णय गरेपछि पार्टी थप विवादमा चुलिएको उल्लेख छ।
अपनीमा भनिएको छ, ओलीले 28 फागुन 2077मा पार्टी विभाजन पार्टीका स्थापित विधि र प्रविधि विपरीत केन्द्रीय कमिटिका सबै सदस्यहरूलाई खबरै नगरी केन्द्रीय कमिटिको विशेष बैठक भन्ने नाम दिएर आफ्नो गुटको मात्र बैठक बसी एमालेको 9औं महाधिवेशनका निर्णयहरू उल्टाउने, महाधिवेशनबाट पारित पार्टी विधिमा संशोधन गर्ने, महाधिवेशनबाट निर्वाचित पदाधिकारीहरूको पद खारेज गर्ने, पार्टी सदस्य नै नरहेका व्यक्तिहरूलाई केन्द्रीय कमिटीका राख्ने, आफ्नो इच्छा अनुसारको सङ्ख्याको केन्द्रीय कमिटी बनाउने जस्ता निर्णय गरी एमालेलाई विभाजनको दिशामा धकेलेका थिए। केपी ओली समूहको त्यही निर्णयबाट एमालेको विभाजन सुरु भएको उल्लेख गरिएको छ। ओलीले यस किसिमबाट बलमिचाइ र मनमौजी ढङ्गले गरेको सम्पूर्ण निर्णयहरू अवैधानिक भएकाले तिनलाई सच्याई पार्टीलाई 2 जेठ 2075 को अवस्थामा पुर्याउने निकै प्रयास गरिए पनि ओलीमा देखिएको दम र घमण्डले उनले सच्याउन तयार नभएपछि पार्टी पुनर्गठन गरिएको प्रश्न पारिएको छ। कम्युनिस्ट आन्दोलनलाई सशक्त बनाउन एमाले र माओवादी केन्द्रबीच एकता भएर पार्टीका दुई अध्यक्ष मध्ये ओलीले एकलौटी रूपमा पार्टीलाई नीति र विधि अनुसार नचलाएर व्यक्तिवादी ढङ्गले चलाउने कार्य गरेको आरोप लगाइएको छ। निर्वाचनबाट दुई तिहाईको सरकार चलाउने अवसरमा ओलीले पाए पनि उनले जनताको अपेक्षा र पार्टीको नीति अनुसार कुनै पनि काम नगरेको आरोप अपमानीमा ल्याइएको छ। निर्वाचनबाट प्राप्त सफलताको सम्पूर्ण श्रेय आफूले लिने, निर्वाचनबाट सम्पूर्ण अधिकार आफूले मात्र रहेको ठान्ने अपनीमा भनिएको छ। पार्टी नीति र जनपक्ष अनुसार सरकार सञ्चालन गर्ने बारम्बार आग्रह गर्दा पनि उल्टो तरिकाले चल्ने काम गरे। ओलीले आफू अप्ठ्यारोमा पर्दा विभिन्न खालका सहमति गर्ने तर तिनको पालना कहिले नगर्ने कार्य बारम्बार दोहोऱ्याइएको आरोप अपनीमा लगाइएको छ। उनले संविधानको पालना गरेनन्। पार्टीको स्थायी कमिटी, पोलिट ब्युरो र केन्द्रीय कमिटी सबैमा अल्पमत परेपछि त्यसको बैठक नै नबोलाउने, बैठक बोलाइहाले पनि छलफल नगर्ने र बैठक बीचमा स्थगित गर्ने काम उनले गरे। अपनीमा भनिएको छ, पार्टीभित्र उत्पन्न भएको गम्भीर विवाद, मतभेद र समस्याको बारेमा पार्टी कमिटीभित्र आवश्यकता छलफल तथा बहस गरेर समस्या समाधान गर्नेतर्फ नलागेर आफू खुसी मन परी तरिकाले अपनाउँदै अवैधानिक ढङ्गले दुई पटकसम्म संसद विघटन गरे। सर्वोच्च अदालतले फागुन 23 नेकपा विभाजन गरी तत्कालीन एमाले र माओवादी केन्द्र कायम गरेपछि पनि पार्टी एकताको सम्भावना कायम रहेको भन्दै अपनीमा अलौकिक कारणले पार्टी एकता नभएको आरोप लगाइएको छ। एकता कुनै एक पक्षले चाहेर मात्र नहुने भन्दै समाजवादीले ओलीलाई पार्टी एकताका लागि वार्ताको नाटक गरेको आरोप लगाएको छ। ओलीले एकताका लागि वार्ता गर्न खटाइएका व्यक्तिहरूले वार्ताको पहल भन्दा जालझेल गरेको आरोप लगाइएको छ। आपानीमा भनिएको छ, 10 बुँदे कथित सहमति गरियो जुन केपी ओली पक्षको गम्भीर षड्यन्त्रको कदम मात्र थियो। 10वटै बुँदा प्राकृतिक छन्। ओली प्रविधि विरुद्ध वाम लोकतान्त्रिक गठबन्धन बनेको भन्दै समाजवादीले गठबन्धनलाई आगामी निर्वाचनसम्म कायम राखिने जनाइएको छ।